जयमसी। आज 27 जुन 2025 तदनुसार 13 असार 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अन्धकारमा एक उज्यालो। आज हामी परमेश्वरको वचन भजन 18 को 25 देखि 32 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 18 को 28लाई जोड दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनुहुनेछ। 28। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरूको परमेश्वर छ र हाम्रा परमेश्वर बाहेक अरू चट्टानको छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आजको पवित्र धर्मशास्त्रको वचनको खण्डले मैले अफ्रिकामा बिताएको बाल्यकालको सम्झना गराइरहेको छ। म गरिबीले ग्रस्त परिवारमा हुर्किएँ, जहाँ मदिरापान र घरेलु हिंसा निकै प्रचलित थियो। त्यसको परिणामस्वरूप म पुस्तकहरू पढ्ने कुरामा गहिरो प्रकारले ध्यान दिन थालेँ र कक्षामा सधैँ अगाडि रहने विद्यार्थी बने। तर जसै म ठुलो हुँदै गएँ, घरको अवस्था अझ गम्भीर बन्दै गयो, जसले मलाई लज्जा, अपमान र आत्मविश्वासको कमीलाई उत्पन्न गर्यो। सबै उमेरका दुर्व्यवहारकर्ताहरूले यसको फाइदा उठाए। मेरो भित्री पीडा अझ गहिरो हुँदै गयो। मेरो बुबा जब कहिलेकाहीँ अलि टेन्सनमा भएको बेला भन्नुहुन्थ्यो र मलाई बारम्बार सम्झाउनुहुन्थ्यो कि छोरी भनेको जिम्मेवारी वा बोझ हो, सम्पत्ति होइन। तर मेरी आमाको अटल प्रार्थनाको जीवन मार्फत मैले सिकेँ कि परमेश्वरको लागि कुनै पनि प्रकारको बाधा ठुलो हुँदैन। मेरो जीवनभरि परमेश्वरले मेरो मार्गलाई उज्यालो बनाउन मानिसहरू पठाउनुभयो, जस्तै मेरो माध्यमिक विद्यालयका शिक्षक, जसले मलाई मार्गदर्शन गर्नुभयो र म भित्र रहेका सबै नकारात्मक कुराहरूलाई विश्वासका साथ धैर्यपूर्वक परिवर्तन गर्नुभयो। साथै मेरो विस्तारित परिवारले आफ्नो स्रोत साधन प्रयोग गरी मलाई सहयोग र आश्रय प्रदान गर्यो। यसै गरी अनगिन्ती व्यक्तिहरूले मेरो जीवनको यात्रामा ठूलो योगदान दिनुभएको छ। अहिले म घरेलु हिंसाका पीडितहरूसँग काम गर्ने एक विशेषज्ञ भएकी छु। मैले बुझेँ कि परमेश्वरले मेरा जीवनका अनुभवहरू र सङ्घर्षहरूलाई यस भूमिकाको लागि मलाई तयार गर्न प्रयोग गर्नुभयो। अब म अहिले फर्केर हेरिरहेकी छु। म यसबारे अझ बढी विश्वस्त छु कि परमेश्वरले हामीमध्ये हरेकको लागि के असल हो भन्ने कुरा जान्नुहुन्छ र हामीले परमेश्वरमा विश्वास गर्न सक्छौँ। आमेन। आजको विचार, मलाई प्रेरणा दिने र मार्गदर्शन गर्ने व्यक्तिहरू परमेश्वरका उपहार हुन्। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हाम्रो जीवनका चुनौतीहरूको बीचमा विशेष रूपमा तपाईँमा नै सबै कुरामा भरोसा राख्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका माउरिन क्याम्बाराम्बी, इङ्ल्यान्ड संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय घरेलु हिंसाका पीडितहरूको निम्ति।